नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। हामीहरूले जर्नल इन्ट्रीको रुल्स अफ डेबिट र क्रेडिट बेस्ड अन एकाउन्ट्सको आधारमा पढेका थियौँ। आज हामी यसको अर्को पार्ट लिएर तपाईहरुको माझ उपस्थित भइसकेका छौँ। यसको बारेमा अझै विस्तृत रूपमा जान्नुभन्दा पहिला चाहिँ हामीहरू एकपल्ट पुनः हामीले अघिल्लो भिडियोमा पढेको कुरालाई एकपल्ट फेरि रिपिट गरौँ। हामीले के पढेका थियौँ त? Rules of debit and credit based on एकाउन्टको आधारमा हामीले पढेका थियौँ, हैन? र पर्सनल एकाउन्टको रुल्स के थियो त? रिसिभर डेबिट, गिभर क्रेडिट। यो कुरा चाहिँ सम्झिनु होला। एकपल्ट मैले सम्झिनको लागि यो भिडियोमा यो कुरालाई मेन्सन गर्दैछु। र त्यसै गरी रियल एकाउन्टको के थियो त? What comes in debit, what goes out credit. त्यसै क्रममा नोमिनल एकाउन्टको रुल के थियो त? All expenses and losses debit and all income and gain credit. यी तीनवटा रुल्स यदि तपाईहरुले याद गर्नुहुन्छ भने अथवा सम्झिनुहुन्छ भने यो जर्नल इन्ट्री बनाउन केही पनि गाह्रो छैन। र यो चाहिँ जर्नल इन्ट्रीको फर्मेट हो, यो पनि सम्झिनु होला। जस्तै मैले अघि नै भने तपाईहरुलाई कि हामीहरूले जर्नल इन्ट्री के को आधारमा पढेका थियौँ। यहाँ हेर्नु त, बेस्ड अन एकाउन्ट्सको आधारमा हामीले अघिल्लो भिडियोमा पढेका थियौँ। त्यसै गरी आज चाहिँ हामीहरू बेस्ड अन एकाउन्टिङ इक्वेसन अथवा modern rules of debit and credit यसको बारेमा पढ्नेछौँ। एकाउन्टिङ इक्वेसन भनेको हजुरहरूलाई थाहा छ। एकाउन्टिङ इक्वेसनमा हैन asset equal to liabilities plus capital हुन्छ। यो एसेट हाम्रो के हो त? सम्पत्ति हो, हो कि हैन? लायबिलिटिज भनेको नर्मली यदि बुझ्नुहुन्छ भने यो हाम्रो लागि कर्जा हो, यसलाई नेपालीमा दायित्व भन्छ, दायित्व भन्छ। बुझ्नको लागि यो याद गर्नु कि लायबिलिटिज चाहिँ हाम्रो दायित्व हो र क्यापिटल चाहिँ हाम्रो के हो त? पुँजी हो। के हो? पुँजी हो। बुझ्नुभयो? सम्पत्ति केसँग बराबर हुन्छ त? दायित्व र जति पुँजी छ त्योसँग। यो त हामी नर्मली पनि बुझ्न सक्छौँ हैन। हामीले जति कर्जा लिएका हुन्छौँ, जति केही कुरामा हैन इन्भेस्ट गरेका हुन्छौँ, त्यो सबै नै त हाम्रो के हो त? सम्पत्ति नै हो नि। हो, यो कुरा अलग हो कि हामीले कर्जा लिएको होइन, लायबिलिटिज चाहिँ एक न एक दिन जो हाम्रो साहु हुन्छ त्यसलाई तिर्नुपर्छ। तर अहिलेको लागि हामी यति बुझ्दा हुन्छ कि asset equal to liabilities plus capital, यही हाम्रो के हो त? एकाउन्टिङ इक्वेसन हो। एसेट, एक्सपेन्सेस र लसेस। एसेट सम्पत्ति थाहै होला हैन। एक्सपेन्सेस भनेको हाम्रो खर्चहरू, लसेस भनेको हाम्रो घाटा नोक्सान जति छ त्यो सबै कुरा यदि इन्क्रिज हुँदैछ भने के गर्ने हामी? डेबिट गर्ने। त्यही ठाउँमा यदि डिक्रिज भइरहेछ भने हामी के गर्ने त? क्रेडिट, सिआर गर्ने। फेरि सुन्नुहोस् है, एसेट, एक्सपेन्सेस र लसेस यदि इन्क्रिज भइरहेछ, बढिरहेछ भने डिआर गर्ने। त्यसै गरी यदि घटिरहेछ, डिक्रिज भइरहेछ भने के गर्ने त? सिआर गर्ने। Liabilities, capital, income, gain and profit. यहाँ हेर्नुहोस् अब फेरि लायबिलिटिज मैले अघि नै भने लायबिलिटिज भनेको दायित्व हो, हो कि हैन? त्यसपछि क्यापिटल, क्यापिटल हाम्रो पुँजी, इन्कम हाम्रो आम्दानी, गेन हाम्रो नाफा हैन। यदि यति कुरा चाहिँ यदि के भइरहेछ त? इन्क्रिज भइरहेछ, बढिरहेछ भने सिआर गर्नुपर्छ र यदि घटिरहेछ भने के गर्नुपर्छ त? डिआर गर्नुपर्छ, डेबिट गर्नुपर्छ। बढिरहेछ भने क्रेडिट। यो हाम्रो अर्को मेथड हो जर्नल इन्ट्री बनाउने। हामी कि त यो मेथड एप्लाई गर्दा नि हुन्छ अथवा एकाउन्टको आधारमा जुन तीनवटा एकाउन्ट्स पढेका थियौँ त्योको आधारमा पनि पढ्दा हामीलाई हुन्छ। तर तपाईहरूलाई जुन सजिलो लाग्छ, जुन सहज लाग्छ त्यो मेथडलाई अपनाउनु होला। एकपल्ट अझै भनिदिन्छु, यहाँ हेर्नुहोस्, एसेट, एक्सपेन्सेस र लसेस यदि बढिरहेछ भने के गर्नुहोस् त? डिआर गर्नुहोस्। त्यही ठाउँमा यदि डिक्रिज भइरहेछ, घटिरहेछ भने के गर्ने त हामी? सिआर गर्ने। त्यसपछि लायबिलिटिज, क्यापिटल, इन्कम, गेन र प्रफिट इन्क्रिज भइरहेछ भने सिआर, क्रेडिट र डिक्रिज भइरहेछ भने डिआर, डेबिट। ठिक छ।
अब हामी जर्नल इन्ट्रीको अर्को कन्डिसनको बारेमा पढ्छौँ। यो त हाम्रो मेथड थियो, जर्नल इन्ट्री बनाउने मेथड थियो। एउटा मेथड हामीले अघिल्लो भिडियोमा पढेका थियौँ बेस्ड अन एकाउन्ट्स हैन, र यो method based on accounting equation थियो। त्यसपछि अब हामी चाहिँ किन पढ्छौँ त, कुन कन्डिसनमा कस्तो खालको इन्ट्री हुन्छ त्यो हामी पढ्छौँ। यो हाम्रो लागि कुन कन्डिसन हो त? यो हाम्रो लागि फर्स्ट कन्डिसन हो। कुन हो त? फर्स्ट कन्डिसन हो। अब हामी पढौँ। When business started, commenced, began, opened. Started भनेको छ, कमेन्स्ड भनेको छ, बिगेन भनेको छ र साथमा ओपेन्ड भनेको छ। यसको मतलब हामीले के बुझ्नुपर्छ त? बिजनेस के भइरहेछ त? यसले स्टार्ट भइरहेछ। हामी यसले बिजनेसको के गर्दैछौँ त? सुरुवात गर्दैछौँ, हो कि होइन? स्टार्ट भनेको के? सुरुवात होइन। कमेन्स भनेको पनि सुरुवात, बिगेन भनेको पनि सुरुवात, ओपन भनेको हामीले हाम्रो बिजनेस खोलेका छौँ। एसेट्स यदि बढिरहेछ, एक्सपेन्सेस लसेस यदि बढिरहेछ भने के गर्नु भनेको छ? इन्क्रिज भइरहेछ भने डिआर। अब भन्नुहोस् त, बिजनेसमा जब हामी एसेट्स लिएर, मानौँ कि हामी होइन पैसा लिएर, ब्याङ्क ब्यालेन्स लिएर यदि बिजनेस खोलिरहेछौँ भने भन्नुहोस् त, हाम्रो बिजनेसमा यो एसेट्स बढिरहेछ कि घटिरहेछ? भन्नुहोस् त, पक्कै पनि बढिरहेछ, हो कि होइन? यहाँ हेर्नुहोस् त, बढिरहेछ भने के गर्ने हामी? डिआर गर्ने। त एसेट्स एकाउन्ट डिआर। एसेट्स भनेको हामी यहाँ नाम पनि लेख्न सक्छौँ है एसेट्सको। जस्तै क्यास दिएको छ भने क्यास एकाउन्ट डिआर, क्यास दिएको छ भने क्यास एकाउन्ट डिआर। मोस्टली चाहिँ यहाँ एसेट्सलाई के राख्नुपर्छ त? डेबिटमा राख्नुपर्छ। त्यसपछि टु क्यापिटल एकाउन्ट, सुरुवात गर्ने बेलामा यो हाम्रो पुँजी हुन्छ नि, हामी त्यसमा इन्भेस्ट गरिरहेका हुन्छौँ, त्यो हाम्रो पुँजीलाई के भनेर लेख्ने त? क्यापिटल भनेर लेखिदिने। बुझ्नुभयो? When business started अथवा कमेन्स्ड, बिगेन यदि यस्तो कन्डिसन दिएको छ भने assets account DR to capital account. यहाँ बिङ बिजनेस स्टार्टेड, यो 11 क्लासमा यदि तपाईँहरू हुनुहुन्छ भने बिङ लेख्नुहोस् होइन। यदि तपाईँहरू बिबिएस पढ्दै हुनुहुन्छ भने यहाँ के लेख्नु त? 4 लेख्नु, ठिक छ। 4 बिजनेस स्टार्टेड, यो बिबिएसमा यसरी लेख्नुपर्छ र 11 क्लासमा चाहिँ यसरी लेख्दा हुन्छ। अब हामी यसको इक्जाम्पल हेराउँछौँ। कन्डिसनको फर्स्ट इक्जाम्पलतर्फ लाग्दैछौँ। यहाँ हेर्नुहोस्, अब कमेन्स्ड बिजनेस विथ क्यास 1 लाख, 1 लाख पैसा लिएर बिजनेसको सुरुवात भइरहेछ। अब भन्नुहोस्, यो क्यास हाम्रो के हो त? एसेट हो, सम्पत्ति हो। हाम्रो बिजनेसमा क्यास आइरहेछ, हाम्रो बिजनेसमा क्यास के हो त? बढिरहेछ, हो कि होइन? What comes in debit, त्यो कुरा पनि एप्लाई गर्दा हुन्छ। नत्र एसेट बढिरहेछ भने के गर्ने त? एसेट बढिरहेछ भने के गर्ने? डिआर गरिदिने। Cash account DR 1 lakh to यहाँ के छ? क्यापिटल, क्यापिटल एकाउन्ट 1 लाख क्रेडिटमा बिङ बिजनेस स्टार्टेड। बुझ्नुभयो फर्स्ट कन्डिसन? अब हामी इक्जाम्पल हेर्छौँ, हेर्नुहोस्। Mohan started business with cash 40,000, bank balance 1 lakh, computer 60,000 and furniture 25,000। Mohan नाम गरेको व्यक्तिले बिजनेसको सुरुवात गर्यो, बिजनेस खोल्यो, के लिएर त? 40,000 क्यास पैसा लिएर हैन, ब्याङ्क ब्यालेन्स 1 लाखको ब्याङ्क ब्यालेन्स लिएर, कम्प्युटर चाहिँ 60,000को र फर्निचर चाहिँ कतिको त? 25,000को। अब यी सबै कुरा हाम्रो यो क्यास, ब्याङ्क ब्यालेन्स भयो, कम्प्युटर भयो, फर्निचर भयो, यी सबै कुराहरू हाम्रो के हो त? एसेट हो। के हो त? एसेट हो। अब एसेटलाई हामीले के भनेका थियौँ त? डेबिटमा राख्न। जति एसेट छ ती सबै कुराहरूलाई हामीलाई कहाँ राख्नुपर्छ त? डेबिटमा राख्नुपर्छ। क्यास छ, क्यास एकाउन्ट डिआर कति छ त? 40,000, 40,000 लेख्यौँ। ब्याङ्क एकाउन्ट, ब्याङ्क ब्यालेन्स छ भने, यदि ब्याङ्क अथवा चेक आइरहेछ भने ब्याङ्कै लेख्नु, जहिले पनि याद राख्नु ब्याङ्क ब्यालेन्स छ, नत्र यहाँ चेक दिएको भए, यसरी चेक दिएको भए के बुझ्ने त? हामी ब्याङ्कै राख्ने, ठिक छ। ब्याङ्क किनभने चेकलाई लिएर त हामीलाई ब्याङ्कैमा जानुपर्छ नि, त्यसैले ब्याङ्क लेख्नुपर्छ। ब्याङ्क एकाउन्ट डिआर, ब्याङ्कको ब्यालेन्स कति थियो त? 1 लाख थियो। त्यसै गरी फर्निचर हाम्रो कति त? 25,000, कम्प्युटर 60,000, यी सबैलाई जोड्नुहुन्छ भने 2,25,000 आउँछ। कति एसेट्स थियो त्यो सबैलाई हामीले डेबिटमा लेखिसक्यौँ। डेबिटमा लेखेपछि जति हुन्छ सबैको टोटल गरेर कहाँ लेख्ने त? क्रेडिटमा लेखिदिने। To capital account, to capital account लेख्दा पनि हुन्छ। यहाँ नाम दिएको छ मोहन, त कसको क्यापिटलमा गइरहेछ यो सबै त मोहनको क्यापिटलमा। To Mohan capital, to Mohan capital लेख्दा पनि हुन्छ यहाँ, अथवा टु क्यापिटल लेख्दा पनि हुन्छ। यसको अर्को कन्डिसन हेर्नुहोस्, when cash deposited into bank, when cash deposited into bank। Deposit भनेको थाहा छ तपाईँहरूलाई? डिपोजिट भनेको जम्मा गर्नु, जम्मा गर्नु के त? क्यासलाई। कहाँ? ब्याङ्कमा, ठिक छ। के जम्मा गर्नु? क्यास। कहाँ त? ब्याङ्कमा। जब हामी क्यासलाई, पैसालाई ब्याङ्कमा जम्मा गर्छौँ भने त्यो टाइममा हाम्रो इन्ट्री के बन्न जान्छ हैन? यहाँ हेर्नुहोस्, यसको इन्ट्री हुन्छ bank account DR to cash account। अघिल्लो भिडियोमा हामीले जुन पढेका थियौँ पर्सनल एकाउन्टको, याद गर्नुहोस् त के भनेको थिएँ? रिसिभर डेबिट हैन, गिभर क्रेडिट हो कि हैन? रिसिभर डेबिट, गिभर क्रेडिट। जुन बेला हामी क्यास पैसा जब ब्याङ्कमा जम्मा गर्न जान्छौँ त्यो टाइममा कसले हाम्रो पैसा रिसिभ गर्छ? ब्याङ्कले गर्छ। जुन टाइममा हामी क्यास हैन ब्याङ्कमा जब हाल्न जान्छौँ, जम्मा गर्न जान्छौँ, त्यो टाइममा हाम्रो पैसा कसले रिसिभ गर्छ? ब्याङ्कले गर्छ नि। ब्याङ्क के हो त? रिसिभर हो। रिसिभरलाई के गर्ने? डेबिट गरिदिने। त्यसैले यहाँ ब्याङ्क एकाउन्ट डिआर भयो, ठिक छ। ब्याङ्क एकाउन्ट डिआर भयो। त्यही क्रममा हामी जब ब्याङ्कमा जम्मा गरिदियौँ हैन, हाम्रो पैसा ब्याङ्कले रिसिभ पनि गरिसक्यो, तर हामी कहाँबाट के गइरहेछ? हामी कहाँबाट के गइरहेछ? What goes out? Credit. Cash गइरहेछ, यो क्यास गइरहेछ हाम्रो हो त। जे कुरा गइरहेछ त्यसलाई के गर्ने त? क्रेडिट गरिदिने, ठिक छ। त्यसैले यहाँ टु क्यास एकाउन्ट हामीले लेखेका छौँ। त्यसपछि यसको इक्जाम्पलतर्फ लागौँ। Cash deposited into bank by Hari 10,000। हरिले 10,000 रुपियाँ कहाँ जम्मा गर्यो त? ब्याङ्कमा जम्मा गरिदियो। ब्याङ्क रिसिभर छ त ब्याङ्क हामीले लेखिदियो, हो कि होइन? ब्याङ्क एकाउन्ट डिआर कति त? 10,000। हामी कहाँबाट के गइरहेछ? क्यास गइरहेछ। टु क्यास एकाउन्ट कति त? 10,000। When cash withdrew from bank, withdrew भनेको झिक्नु, विथड्रु भनेको झिक्नु। जब हामी पैसा ब्याङ्कबाट झिक्छौँ भने हाम्रो इन्ट्री कस्तो बन्छ? यो अर्को कन्डिसन छ, ठिक छ। यो हाम्रो अर्को कन्डिसन छ। जब हामी ब्याङ्कबाट पैसा झिक्छौँ भने कुन इन्ट्री बन्न जान्छ? यसको जस्ट उल्टो इन्ट्री बन्न जान्छ। ब्याङ्क डेबिटमा छ त यहाँ ब्याङ्क कहाँ जान्छ त? क्रेडिटमा जान्छ। कहाँ जान्छ? क्रेडिटमा जान्छ। यहाँ क्यास क्रेडिटमा छ, यहाँ क्यास डेबिटमा आउँछ। यसको जस्ट उल्टो इन्ट्री बन्न जान्छ, ठिक छ। त्यसपछि यहाँ हेर्नु, क्यास विथड्रु फ्रम ब्याङ्क 5,000, 5,000 रुपियाँ हामीले ब्याङ्कबाट झिक्यौँ। हामीसँग के आइरहेछ? What comes in? Debit. के आइरहेछ त बिजनेसमा? कति त? 5,000। त्यसैले हामीले डेबिट लेख्यौँ हैन। क्रेडिट the giver, गिभरलाई के गर्ने? क्रेडिट गर्ने। कहाँबाट आइरहेछ त? ब्याङ्कबाट आइरहेछ त टु ब्याङ्क लेख्यौँ, ठिक छ। यति बुझ्नुभयो। अब हामी नेक्स्ट कन्डिसनमा जान्छौँ। कन्डिसन के छ त? ड्रोइङ। के हो यो? ड्रोइङ। यो ड्रोइङ भनेको यो चित्र बनाउने चित्रकलावाला ड्रोइङ होइन। यो ड्रोइङ भनेको के हो? यहाँ तल मेन्सन गरेको छ, when any goods or assets are withdrew from business। जब कुनै गुड्स, सामान, सम्पत्ति झिकिन्छ कहाँबाट त? बिजनेसबाट, बाई प्रोप्राइटर अनर, त्यो कम्पनीको, त्यो बिजनेसको मालिकले जब बिजनेसबाट केही सामान, पैसा, एसेट्स, सम्पत्तिहरू यदि झिकिरहेछ, के को लागि त? आफ्नो पर्सनल, प्राइभेट, डोमेस्टिक, हाउसहोल्ड युजको लागि, आफ्नो निजी कामको लागि यदि झिकिरहेछ भने त्यसलाई नै के भनिन्छ त? ड्रोइङ भनिन्छ। बिजनेसकै केही कामको लागि झिकिरहेछ भने यो हाम्रो ड्रोइङ होइन।
तर आफ्नो निजी कामको लागि झिकिरहेछ पैसा भने अथवा कुनै सामान भने यो के हो त? हाम्रो ड्रोइङ हो। त्यसपछि के भनेको छ? Then always drawing account should be debited and what goes out should be credited। यस्तो कन्डिसन आएको छ भने जहिले पनि ड्रोइङ एकाउन्ट यसरी ड्रोइङ एकाउन्ट डिआर लेख्नुहोस् र क्रेडिटमा चाहिँ जुन सामान गइरहेछ, यदि एसेट गइरहेछ भने एसेट्सलाई क्रेडिटमा लेखिदिनुहोस्। सामान गुड्स, गुड्सलाई पर्चेज भनिन्छ एकाउन्टिङ भाषामा होइन। यदि गुड्स गइरहेछ भने टु पर्चेज लेखिदिनुहोस्। निजी कामको लागि जब बिजनेसबाट पैसा एसेट यदि झिकिन्छ भने त्यस्तो सिचुएसनलाई हामी के भन्छौँ त? ड्रोइङ भन्छौँ। ड्रोइङ भएको बेलामा जहिले पनि के हुन्छ त? ड्रोइङ एकाउन्ट डेबिटमा हुन्छ र क्रेडिटमा जुन कुरा गइरहेछ, जुन कुरा गोज आउट, जुन कुरा गइरहेछ त्यसलाई के गर्ने हामी? क्रेडिट गरिदिने। अब यहाँ हेर्नुहोस्, Ram withdrew Rs 5,000 from business for personal use। Ram भन्ने व्यक्तिले 5,000 रुपियाँ झिक्यो, कहाँबाट त? बिजनेसबाट। के को लागि त? आफ्नो निजी कामको लागि पैसा झिकेको छ। ड्रोइङ एकाउन्ट जहिले पनि कहाँ लेखिदिनु त हामी? डेबिटमा लेखिदिने। कति त? 5,000। के गइरहेछ? क्यास गइरहेछ होइन, क्यास झिकेको छ, केही भनेको छैन यहाँ। Ram withdrew Rs 5,000 from business for personal use, केही भनेको छैन भने क्यास बुझ्नुहोस्। अब हामी 5,000लाई क्यासलाई क्रेडिटमा लेखिदिन्छौँ। अब हामी अर्को कन्डिसनतर्फ लाग्दैछौँ। Goods of 50,000 use by proprietor for his personal use। Personal युजको लागि त्यो बिजनेसको मालिकले के गर्यो त? 50,000 रुपियाँको सामान झिक्यो। जहिले पनि पर्सनल युज यदि आइरहेछ भने प्रोप्राइटरले पर्सनल युजको लागि यदि केही कुरा झिकेको छ भने के लेख्न भनेको थिएँ? जहिले पनि ड्रोइङलाई कहाँ लेखिदिनुहोस् त? डेबिट साइडमा लेखिदिनु हो कि होइन? कति लेखेको छ त? 50,000। यो हाम्रो डेबिटको एमाउन्ट भयो। के गइरहेछ? गुड्स गइरहेछ। गुड्स भनेको सामान। मैले अगाडि पनि भनेको थिएँ, गुड्स भनेको के हो त? पर्चेज बुझ्नुपर्छ। एकाउन्टिङ भाषामा गुड्स भनेको पर्चेज बुझ्नुपर्छ। हामी कहाँबाट के गइरहेछ? पर्चेज। पर्चेज भन्नाले गुड्स गइरहेछ, सामान गइरहेछ होइन। ड्रोइङ एकाउन्ट डेबिट हाम्रो भइसक्यो। त्यसपछि अब के गइरहेछ? गुड्स। गुड्सलाई हामीले कहाँ लेख्यौँ त? क्रेडिट साइडमा लेखिदियौँ। अब हामी फेरि एउटा यो हाम्रो लास्ट, यो आजको भिडियोको लागि लास्ट, हाम्रो यो आजको भिडियोको लागि last condition, if cash withdrawn from bank for personal, private, domestic or household use। यदि पैसा होइन, यदि पैसा चाहिँ ब्याङ्कबाट झिकिरहेको छ हामी है, हामी यदि ब्याङ्कबाट झिकिरहेछौँ के को लागि त? पर्सनल युजको लागि भने त्यो टाइममा कस्तो इन्ट्री हुन्छ? यदि पर्सनल युज आएको छ भने personal, private, domestic, household यदि यस्तो गरी आएको छ भने आँखा चिम्लेर, तपाईँहरू आँखा चिम्लेर के लेख्नुहोस् त? ड्रोइङ एकाउन्ट डिआर। पहिला यति लेखिदिनु सुरुमा, तब अर्को कुरातिर जानु। यति हेर्नुहुन्छ क्वेसनमा डोमेस्टिक हाउस होल्डमा पनि के को लागि त? पर्सनल युजको लागि, डोमेस्टिक युजको लागि, प्राइभेट युजको लागि भने आँखा चिम्लेर लेखिदिनुहोस् ड्रोइङ एकाउन्ट। गिभरलाई लेख्नुहोस्। हाम्रो गिभर को हो त? ब्याङ्क हो। ब्याङ्कले पैसा हामीलाई प्रोभाइड गरिरहेछ, त्यसले हामीले के लेख्यो त? ब्याङ्क एकाउन्ट कहाँ लेख्यो त? क्रेडिटमा लेख्यौँ। ठिक छ। अब यसको इक्जाम्पलतर्फ लाग्छौँ। Cash 1 lakh withdrawn from bank for private use। निजी कामको लागि ब्याङ्कबाट 1 लाख रुपियाँ हामीले के गर्यौँ त? झिक्यौँ। Private use, domestic use, personal use यदि यस्तो हेर्नुहुन्छ भने आँखा चिम्लेर के लेखिदिनुहोस् त? डेबिटमा ड्रोइङ एकाउन्ट लेखिदिनुहोस्। कति पैसा छ? 1 लाख छ। टु ब्याङ्क, गिभरको हो त हाम्रो लागि पैसा कसले दिँदैछ हामीलाई? ब्याङ्कले दिँदैछ। टु ब्याङ्क एकाउन्ट कति त? 1 लाख। क्रेडिटमा हाम्रो ब्याङ्क आएको छ, टु ब्याङ्क 1 लाख रुपियाँ। Being cash withdrawn for personal use, निजी कामको लागि हामीले क्यास विथड्रोन गर्यौँ। बुझ्नुभएको होला पक्कै पनि आशा गर्दछु। यति भन्दै आजको यो भिडियो यहीँ अन्त गर्दछु। भिडियो मन परेको छ भने हाम्रो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। हस् त, thank you guys.